दर्शन। यस देशमा दुईवटा मात्र यस्ता देशहरू छन् जसले चाहिँ पाशविक जीवन अथवा एनिमल लाइफ, पशु जीवनभन्दा माथि उठ्न कोसिस गर्नुभयो, त्यसभन्दा पर र त्योभन्दा माथि सोच्न थाल्नुभयो। पाश्विक देशहरूमा वेस्टर्न कन्ट्रीतिर चाहिँ युनान, ग्रिसका मानिसहरूले यो विषयमा सोच्न थाल्नुभयो। यतिसम्म भन्न पुग्नुभयो कि युनानीहरू "Nothing in this world can move anywhere whose seeds are not sown in soil of Greece", अथवा त्यस्तो कुनै चिज सोच्नै सक्दैनौँ जसको बिउ चाहिँ ग्रिसको सोइलमा नहोस्। भनेको मतलब यो संसारमा जति पनि फिलोसफीहरू, दर्शनहरू निस्केका छन् अथवा निस्किन्छन्, त्यसको बिउ चाहिँ ग्रिसको सोइलमा बीजारोपण भएको हुनुपर्छ। अब अरू ग्रुप हामीतिर नै थिए। इन्डियन सब कन्टिनेन्टका मानिसहरू, ज्ञानी व्यक्तिहरू के मान्थे भने यो जीवन पशु सरह बाँच्नका लागि होइन, योभन्दा माथि उठ्नु पर्यो, मनुष्य जीवनमा सोच्न आवश्यक छ, बुद्धिको प्रयोग आवश्यक छ अनि विवेकको प्रयोग आवश्यक छ। किन त यो जान्नका लागि कि वास्तविकता के हो, रियालिटी के हो। पश्चिमकाहरू पाश्विक जीवनका बारेमा के सोच्थे भने यो संसार सृष्टि केले बनेको छ, के तत्त्वले चाहिँ बनेको हो। अनि यसरी पाश्विकका सबै दार्शनिकहरूले यो लाइनमा सोच्न थालेकोले गर्दा यो चाहिँ भौतिकवादतिर गयो, वेस्टर्न चाहिँ भौतिकवादतिर गयो अथवा भौतिकवाद हुन पुग्यो। उहाँहरूले के सोच्न थाल्नुभयो भने यो संसार केले बनेको छ, यसका फरक फरक तत्त्वहरू कसरी मिलिरहेका छन्, के के प्रक्रिया चाहिँ भयो। यसरी यो संसारलाई बुझ्ने प्रयास गर्दा उहाँहरू भौतिकवादी बन्न पुग्नुभयो। अनि यो भौतिकवादको विपरीत चाहिँ हाम्रो चिन्तन गयो, हाम्रो बुद्धि चल्यो, हाम्रो दर्शन चाहिँ आन्तरिक बाटोतिर, इनर एक्सप्लोरेसन, इनर इन्जिनियरिङ, त्यो धारातिर विकास भयो। हाम्रा दार्शनिकहरूले के सोच्न थाल्नुभयो भने के हाम्रो जीवनको केही उद्देश्य छ त, अनि के छ त पर्पोज अफ यो लाइफको, कि सामान्य अरू पशु सरह खाने, पिउने, लाउने, प्रजनन गर्ने र मर्ने यही काम हो। यसरी भित्रतिर सोच्न थालेकोले गर्दा, इन्टरनली सोच्न थालेकोले गर्दा, अन्तर्मुखी हुन गएकोले गर्दा हाम्रोतिरको दर्शनलाई चाहिँ आन्तरिक दर्शन भन्यो वा आन्तरिक फिलोसफी भयो, आन्तरिक दर्शन भयो। बाहिर हेरेनौँ हामीले, धेरै परतिर गएनौँ, भित्रतिरै खोतल्न थालेकोले गर्दा जति सक्छौँ त्यति नै भित्रतिर खोतल्न थाल्यौँ, खोजी गर्न थाल्यौँ। यो चाहिँ बेसिक मौलिक डिफ्रेन्स भयो पाश्विक र हाम्रो दर्शनतिर। अब हामीतिरको दार्शनिकहरूले चाहिँ के सोच्न थाल्नुभयो भने हामी कहाँबाट आयौँ, किन आयौँ, के कारण छ कि संयोग मात्र हो, बाँची नै किन राख्नु पर्यो, मर्न चाहिँ किन पाइएन, कसैले पठाएको हो कि हामीलाई कुनै कारणवश या एक्सिडेन्ट हो कि, यो विषयमा सोच्नका लागि जम्मा भयौँ हामी पूर्वकाहरू अनि मिलेर सत्यको खोजमा लाग्यौँ। अनि त्यही खोजलाई चाहिँ हामीले सत्यको खोज अथवा दर्शन भन्न थाल्यौँ। दर्शनको अर्थ हुन्छ हेर्ने। अनि हामी यहाँ हेर्न खोज्दैछौँ कि हामीले देखिरहेको यो संसार सत्य हो, रियल हो, एक्जिस्टेन्सियल हो कि होइन, कि हामीलाई भ्रम भइरहेको छ, कि यो सबै माया नै हो। अब यो दिशामा यति गहिराईसम्म चिन्तन भएको छ भने अब वेदहरूलाई नै लिने हो भने वैदिक साहित्य यति गहिरो छ कि संसारभरिको सबै साहित्यलाई एउटा तराजुमा राख्नुहोस् अनि अर्कोतिर वेदलाई, काँटाहरू वेदतिर नै ढल्किनेछन्। अब यहाँ पहिलो कुरा के गर्नुभएको छ भने वैदिक ऋषिहरूले दर्शन भनेको हेर्नु, अनि हेर्न के खोजिरहेछौँ भने त्यो त अनन्त छ, इन्फिनाइट छ। अब हाम्रो यो लिमिटेड दृष्टिले, लिमिटेड सेन्सले, लिमिटेड साधनहरूले चाहिँ त्यो अनन्त दृश्य कसरी हेर्न सकिन्छ त? त्यसकारण हाम्रो दृष्टिलाई पनि अनन्त बनाउनु पर्यो, लिमिटेसन ब्रेक गर्नु पर्यो। एकम सत् विपरा बहुधा वदन्ति अथवा अर्थात् वेद यति विशाल छन् कि त्यसलाई त्यो सामान्य आँखाले हेर्न सकिँदैन अथवा डुब्न सकिँदैन, भ्याउँदैन। त्यस कारणले गर्दा ज्ञानी मानिसहरूलाई छुट दिइएको छ कि उहाँहरू आफआफ्नो तरिकाले यसलाई हेर्नुहोस् अनि पद्धतिको अर्थ आफ्नो एनालाइसिस, इन्टरप्रिटेसन सबैको सामु प्रस्तुत गर्नुहोस्। अब सत्य चाहिँ एउटै रहने भयो। त्यसलाई वर्णन गर्नका लागि, परिभाषित अथवा व्याख्या गर्नका लागि हामीसँग फरक फरक तरिका र भाषाहरू भए, किनभने हाम्रो बुद्धि सीमित छ। सबैले आफ्नो सीमित बुद्धिका अनुसार नै यो वस्तुको अर्थ निकाल्नेवाला छन्। त्यस कारणले नाना थरीका दर्शनहरू निस्किए। Will Durant history of civilization लेख्ने महालेखक हुनुहुन्छ। उहाँको किताबमा our oriental knowledge भन्ने पाठ छ। बिलका अनुसार यदि यो संसारमा सनातन धर्म छैन भने, संस्कृति छैन भने, दर्शन छैन भने फ्रिडम अफ थट कहीँ पनि बाँकी रहँदैन। विचारको स्वतन्त्रता, सोचको स्वतन्त्रता हराएर जान्छ। सो पाश्चात्य र पूर्व दर्शनका फरक भनेको एक्सटर्नल र इन्टर्नल हेराइ मात्र भयो। एउटा बाहिरतिर हेर्दैछ, एउटा भित्रतिर हेर्दैछ। हामी चाहिँ भित्रतिर हेर्दैछौँ, इनर एक्सप्लोरेसनतिर जाँदैछौँ। पश्चिमतिर चाहिँ एक्सटर्नल एक्सप्लोरेसनतिर लाग्नु भएको छ। अब यो चाहिँ प्रारम्भिक परिचय भयो। क्रिटिकल एनालाइसिस, डिफ्रेन्सेसहरूको बारेमा चाहिँ अर्को थप भिडियोमा कुरा गरौँला। आजलाई यति। दर्शन।